कसको स्कुल? हात छातीमा राख्नुहोस्। खै आमाहरूले त छातीमा राख्नु भएको छैन, धन्यवाद छ। जो मान्छेले म भन्छ रे त्यो मान्छे जीवनमा कहिल्यै पनि असफल हुँदैन रे। त्यही भएर स्कुललाई बनाउनको निम्ति बच्चाले पनि मेरो स्कुल भन्नुपर्छ, अभिभावकले पनि मेरो स्कुल भन्नुपर्छ, अनि शिक्षक साथीहरूले पनि मेरो स्कुल भन्नुपर्छ, अनि नमुना विद्यालय हुन्छ। ताली बजाइदिनु होला। मैले बुझेको त्यो जो मान्छेले हामी भन्नुहुन्छ, हामी भन्ने को हामी को हामी को हामी, त्यो बाटोमै हराउँछ रे। ताली बजाइदिनु होला, त्यो मान्छे बाटोमै हराउँछ रे। कसको स्कुल? ल हेर्नुहोस्, बच्चाले सिकेको छ मेरो स्कुल। मैले होइन भन्छु, उसले छातीमा राखेर भन्छ हो। होइन, स्याबास। बडा अर्थ लुकिएको छ। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई स्याबास भन्ने कोही हुँदैन, त्यही भएर आफै स्याबास। नेपालको चलन त्यही छ रे, त्यही भएर आफै स्याबास। बडा अर्थ लुकिएको छ। होइन, स्याबास। हाम्रो स्कुल राम्रो स्कुल, हाम्रो स्कुल बडा राम्रो स्कुल छ, हाम्रो स्कुल सफा स्कुल, हाम्रो स्कुल। क्लास शिक्षक साथीहरू, बच्चाले हात जोडिरहेको छ, अगाडि आइदिनु होला सबै। हेर्नुहोस्, यो नमस्तेमा कति ताकत हुने रहेछ। बच्चाको अगाडि क्लास शिक्षक आउनु भएन भने उसले एसेम्ब्लीमा कुनै पनि क्रियाकलाप गर्दैन, हात जोडिरहन्छ। किन भन्दाखेरि उसको पहिलो भगवान भनेकै क्लास शिक्षक हुन्छ। ताली बजाइदिनु होला, क्लास शिक्षक हुन्छ। भाइ बहिनीहरू, यो तालिम लिइसकेपछि तपाईँको अगाडि क्लास शिक्षक आउनु भएन भने एसेम्ब्लीमा कुनै पनि क्रियाकलाप नगर्ने, हात जोडिरहने हो कि होइन? ल हेर्नुहोस्, एउटा नमस्तेले क्लास शिक्षक साथीहरूलाई कन्ट्रोल गर्यो। ताली बजाइदिनु होला, क्लास टिचरलाई कन्ट्रोल गर्यो। अब हेड सर भए पनि भयो नभए पनि भयो, माइने राख्दैन। बच्चालाई मैले त्यस्तो उत्प्रेरणा दिइसकेको छु। किन भन्दाखेरि भगवान आमा बुवा र गुरु हुनुहुन्छ। अब उसले सबैभन्दा पहिला आफ्नो क्लास टिचरलाई गुड मर्निङ टिचर्स भनेर शिर निहुर्याएर सम्मान गर्छ, अनि एसेम्ब्ली सुरु हुन्छ। ताली बजाइदिनु होला, अनि एसेम्ब्ली सुरु हुन्छ। मैले 1 2 3 भन्छु, तपाईँले जोरसँग भन्नु होला, गुड मर्निङ टिचर्स भन्नु होला। 1 2 3। अब एसेम्ब्ली सुरु हुन्छ। अहिलेसम्म एसेम्ब्ली सुरु भएको छैन। ताली बजाइदिनु होला, अहिलेसम्म एसेम्ब्ली सुरु भएको छैन। मेरो 8000 बच्चालाई यसरी नै कन्ट्रोल गराएको छु, शिक्षक साथीहरूलाई र विद्यार्थीलाई। 15 मिनटमा एसेम्ब्ली सकिन्छ, 16 मिनट लाग्दैन। अरू स्कुल ए लाइन लाग लाइन लाग लाइन लाग लाइन लाग भन्दा भन्दै कता जान्छ कता, 500 जना बच्चालाई पनि आधा घन्टा पो लाग्छ। देखेको छु मैले। किन भन्दाखेरि कुनै सरले त्यता यसो यसो हल्लाउनु भएको हुन्छ, कुनैले यता हल्लाउनु भएको हुन्छ। बिचरा हेड सर र साइड सर कराहा कराई, अरे सर यता आइदिनुहोस् भन्दाखेरि आउँछु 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 भन्दा भन्दै समय जान्छ। त्यही भएर मैले भन्न खोजेको स्कुललाई राम्रो बनाउनको निम्ति सरहरू एउटा मात्रै कुरा चाहिन्छ, त्यो भनेको वेल कोअर्डिनेसन। ताली बजाइदिनु होला, वेल कोअर्डिनेसन हो कि होइन? स्याबास। होइन, आमा खोइ गुड, हेर्ने आमालाई, बच्चालाई हेर्नु होला, आज मलाई नहेर्नुहोस्, म त यात्री हुँ आज। आफ्नो बच्चालाई हेर्नु होला, लाइन गयो, ठिक छ। होइन, स्याबास। कसको स्कुल? ताली बजाउनु, स्याबास। कौरव भन्दाखेरि वान भने कौरव। सरहरूले लाइन हेर्नु होला, सर लाइन हेरेर मलाई नहेर्नुहोस् लाइन। अब लाइन हेर्नु। सरहरूले लाइनलाई हेर्नु होला, मलाई नहेर्नु होला, म त आज गइहाल्छु। गर्ने तपाईँहरू हो, ताली बजाउनु होइन राजु, गर्ने उहाँहरू हो। कौरव भन्दा वान भने कौरव, हात यसो लगाउनु होला। ह्यान्ड भन्दा चु भन्ने साइड, hands up, one clap, two clap, left, hands side, hands down. होइन, हामी खुसी छौँ। हामी
तिमी किन निराश भएको खुसी भने मान्छे? हामी तन्दुरुस्त छौँ। हामी तयार छौँ। हामी म्युजिक। नमस्ते।
सबैले हात जोडौँ। पहिला हामीले गुरुलाई सम्मान गरेका थियौँ भने अब मेरो मन्दिर जहाँ म भविष्य खोजिरहेको छु, मेरो जनक महावीरलाई हामी सम्मान गर्छौँ। मैले 1 2 3 भन्छु, जय जनक महावीर भन्नु। 1 2 3। शाबास।